तिम्रो त, हाँस्दाखेरि डिम्पल बढ्ने जाने तिम्रो त, चुलबुल चुलबुल चुलबुले बानी तिम्रो त, हाँस्दाखेरि डिम्पल बढ्ने जाने तिम्रो त, मिलेको जिउ छिमेको कम्मर नानी तिम्रो त, मलाई त होला प्यारो भन, मलाई त होला प्यारो राजा रानी तिम्रो त, मै भन्छु राजा तिम्रो त, मलाई त होला प्यारो, मलाई त होला प्यारो राजा रानी तिम्रो त, मै भन्छु राजा तिम्रो त। जुन तारा हिरा मोती केही कुरै गर्दिन, केही कुरै गर्दिन, सके जति खुसी दिउँला तिम्रो आँसु झर्दिन, तिम्रो आँसु झर्दिन। जुन तारा हिरा मोती केही कुरै गर्दिन, सके जति खुसी दिउँला तिम्रो आँसु झर्दिन।
कन्टेस्टेन्ट नम्बर 9 प्रशान्त न्यौपाने हामी माझ अत्यन्तै राम्रो प्रस्तुति राख्नुभयो। राम्रो लाग्यो भने खै त नवलपुरको जोस यसरी देखाउनुपर्छ है। प्रशान्तजी, हजुरलाई के को खाँचो छ थाहा छ? हजुरलाई त जिमको खाँचो छ, अलिक मोटाउनु भएको छ। अहिलेलाई चाहिँ भोटको।
नमस्ते सबैलाई, मेरो नाम प्रशान्त न्यौपाने, म प्रगति नगर देवचुली 10बाट आएको। मलाई भोट गर्न चाहनुहुन्छ भने कन्टेस्टेन्ट नम्बर 9 मा भोट गरिदिनु होला। धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नवलपुर डान्स आइडल चलिरहेको छ र यस कार्यक्रममा निर्णायकको रूपमा रहनुहुने आदरणीय सन्दीप कुमार सरलाई एकचोटि जोरदार ताली बजाइदिनु होला। सँगसँगै अभि मगर सर हामी माझ रहनुभएको छ, दुवैजना निर्णायकको रूपमा रहनुभएको छ रेगुलर प्यानल अफ जुरीको रूपमा। हाम्रो दिग्गज प्यानल अफ जुरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गायिका सुनिता परियारलाई म स्टेजमा आएर आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अर्का कलाकार लोकदोहोरी गायक तपाईँ हाम्रै भाइ यो नवलपुरमा आइराख्न मन पनि गरिरहेछन्, गायक बसन्त लम्साललाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर मोडल तथा डान्सर नारायणी खत्रीलाई पनि स्टेजमा आई आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसतिर उक्लिँदै गर्दा राम्रो हुन्छ। मलाई रतौलीतिर हालेर आफू चाहिँ जनतातिर अलि मिठो मिठो खान गयो होलान्। यतैतिर रोटी र कसार यतै पनि पाइएको थियो सञ्जय भाइ।
यसमा आमन्त्रण गर्न चाहन्छु। एकचोटि सबैजनाले तर ताली बजाएर स्वागत गरिदिनु होला।
हजुर सुन्नु भएको छ? म बोलेको सुन्नु भएको छ हजुर? नमस्ते नमस्ते हजुर। जाग्नु पर्यो क्या, खोइ निदाउनु भयो जस्तो लागिरहेछ मलाई, अलि अगाडि आउनुपर्छ ल। हुन्छ, हाम्रो रथौली खेलेर थाकिसक्नु भएको छ जस्तो लागिरहेछ, तर अब फेरि यता भाइको गीतमा नाच्नुपर्छ ल, ज्वाइँको गीतमा भन्दा पनि हुन्छ। हुन्छ, एकपटक सबैजनाले एकपटक, खै त्यो त आउँदै सुन्दै सुनिनँ कि मैले। टिकटक खुल्दा तिम्रै भिडियो आउँछ, राम्री देख्दा भेटुन मन लाउँछ, छैन दायाँ बायाँ हिमो पनि खोले मेसेन्जरमा बोले बोले, आखिर फेसबुकबाट बस्यो हाम्रो माया, आखिर टिकटकबाट बस्यो हाम्रो माया। हो कि होइन हजुर? हो, ट्र्याक प्ले गरिदिनु होला। तिम्रै भिडियो आउँछ, राम्री देख्दा भेटुन मन लाउँछ, छैन दायाँ बायाँ हिमो पनि खोले मेसेन्जरमा बोले बोले बोले, आखिर फेसबुकबाट बस्यो हाम्रो माया। हिमो पनि खोले मेसेन्जरमा बोले, आखिर टिकटकबाट बस्यो हाम्रो माया, आखिर टिकटकबाट बस्यो हाम्रो माया। ताली बजाउन मिल्छ, हल्का हल्का नाच्न पनि मिल्छ है। ल है सबैजना यता आमाहरू हुनुहुन्छ, नाच्न मिल्छ है। नवलपुरमा सानो भेट्न आएको, उनले पनि मैलाई नजर लाएको छैन दायाँ। हिमो पनि खोले मेसेन्जरमा बोले बोले बोले, आखिर फेसबुकबाट बस्यो हाम्रो माया। हिमो पनि खोले मेसेन्जरमा बोले, आखिर फेसबुकबाट बस्यो हाम्रो माया। उनले भन्ने मलाई मन पर्ने, बेलुकामा लाइभमा गफ गर्ने छैन दायाँ बायाँ। हिमो पनि खोले मेसेन्जरमा बोले बोले बोले, आखिर फेसबुकबाट बस्यो हाम्रो माया। हिमो पनि खोले मेसेन्जरमा बोले, आखिर फेसबुकबाट बस्यो हाम्रो माया। आखिर टिकटकबाट बस्यो हाम्रो माया। खोइ त ताली बजाउन मिल्छ, खोइ त, खोइ सबैजना खोइ। ल ल सबैजना यता दिदीहरू आमाहरू ल रतोले नै गाउनुपर्छ जस्तो लागेर त मलाई त हो। ल सबैजना है ल सबै नाचेर रमाइलो हुन्छ, नजिक आए मनले मन छुन्छ छैन दायाँ बायाँ। हिमो पनि खोले मेसेन्जरमा बोले बोले बोले, आखिर फेसबुकबाट बस्यो हाम्रो माया। हिमो पनि खोले मेसेन्जरमा बोले, आखिर फेसबुकबाट बस्यो हाम्रो माया। आखिर टिकटकबाट बस्यो हाम्रो माया। उनलाई भेट्न मन आएको, साली भेट्न त्यसैले छुपाएको हो कि हजुर? खोइ त हिमो पनि खोले मेसेन्जरमा बोले बोले बोले, आखिर फेसबुकबाट बस्यो हाम्रो माया। हिमो पनि खोले मेसेन्जरमा बोले, आखिर फेसबुकबाट बस्यो हाम्रो माया। आखिर टिकटकबाट बस्यो हाम्रो माया। Okay, thank you. Okay, thank you. यतातिर नाचिरहनु भएको छ ल सबै। हे आमाहरू भेट्न भन्दै नवलपुरमा आएको, हे दिदीहरू भेट्न भन्दै नवलपुरमा आएको। कौरु पैरानीले मौलानीले लाइको बिउ आ कौरु पै अलिक बेस दिनु न हजुर, खै त हरायो। एक कलम बेलीमै मौलानीले लाइको बिउ आ चौरु कलम बेलीमै मौलानीले लाइको बिउ आ कौरु पैरानीले मौलानीले लाइको बिउ आ कौरु पैरानीले मौलानीले लाइको बिउ। ए दिदीहरू नाच्नु भएको छ भाइले यता गाएको, ए दिदीहरू नाच्नु भएको छ भाइले यता गाएको। चौरु पैरानीले लाइको ऋण मैले तिरो आ चौरु पैरानीले लाइको ऋण मैले तिरो आ चट्ट कलम बेलीमै मौलानीले लाइको आ चट्ट कलम बेलीमै लाइको ऋण मैले तिरो आ खौरु पैरानीले लाइको ऋण मैले तिरो आ खौरु यता पहेँलो साडी लगाउने ल दिदीहरूलाई त अगाडि आउनुपर्छ ल, सबैजना यतातिर उठ्नुहोस् है। ल दिदीहरू सबैजना। हे नवलपुरमा भेट भएको छ रमाइलो भएको छ, नवलपुरमा भेट भएको छ रमाइलो भएको छ। कौर पैरानीले मौलानीले लाइक बिरो आ, कौर पैरानीले मौलानीले लाइक बिरो आ, चट्ट कलम रेलीमै मौलानीले लाइक बिरो आ, चौर कलम रेलीमै मौलानीले लाइक बिरो आ, कौर पैरानीले मौलानीले लाइक बिरो आ, चौर पैरानीले मौलानीले लाइक बिरो। हे तिमी घटाउनु त पर्यो भएको छ, मलाई पनि दिदीसँग भेटम भेटम भएको छ। डिस्टर्ब भयो क्या। कौर पैरानीले लाइकुरिन मैले तिरो आ, कौर पैरानीले लाइकुरिन मैले तिरो आ, चट्ट कलम रेलीमै लाइकुरिन मैले तिरो आ, चौर कलम रेलीमै लाइकुरिन मैले तिरो आ, कौर पैरानीले मौलानीले लाइक बिरो आ, कौर पैरानीले लाइकुरिन मैले तिरो। सबै नपरेको साली हो दाइको बिहेमा, पञ्चे बाजा दाइको बिहेमा, मैले पनि सँगसँगै लाने थिएँ साली दिएमा। दाइको बिहे हो म मात्रै खाली हो, मलाई मन परेको साली हो दाइको बिहेमा, पञ्चे बाजा दाइको बिहेमा, मैले पनि सँगसँगै लाने थिएँ साली दिएमा, मैले पनि सँगसँगै लाने थिएँ साली दिएमा। नाच्न मिल्छ है सबैजना। ल यता हरियोवाला पनि हुनु रहेछ नि त, यता हरियो साडीवाला। ल दिदीहरू सुन्नु भएको छ? हरियो हरियोवाला हरियोवाला। हे नवलपुरमा रमाइलो भएको छ, मेरो नजर सालीमै गएको छ दाइको बिहेमा, पञ्चे बाजा दाइको बिहेमा, मैले पनि सँगसँगै लाने थिएँ साली दिएमा। रमाइलो भएको छ, मेरो नजर सालीमै गएको छ दाइको बिहेमा, पञ्चे बाजा दाइको बिहेमा, मैले पनि सँगसँगै लाने थिएँ साली दिएमा, मैले पनि सँगसँगै लाने थिएँ साली दिएमा। ल सबैजना रमाइलो भइरहेछ हजुर। खोइ यता दिदीहरू, यता दिदीहरू पनि छ सबैजना। ल हे नवलपुरमा म नजिक बनेको आएको बेला बेगरौँ भनेको दाइको बिहेमा, पञ्चे बाजा दाइको बिहेमा, मैले पनि सँगसँगै लाने थिएँ साली दिएमा। म नजिक बनेको आएको बेगारौँ भनेको दाइको बिहेमा, पञ्चे बाजा दाइको बिहेमा, मैले पनि सँगसँगै लाने थिएँ साली दिएमा, मैले पनि सँगसँगै लाने थिएँ साली दिएमा। ल सबैजना नाच्नुपर्छ, ल सबैजना। ए कति राम्री नारी लगाएर सारी, मेरी दिदीले भाँच कमर भाँच, मेरी दिनुले भाँच कमर भाँच, भाँच कमर भाँच, भाँच कमर भाँच, सानी खसी खस्ला फन्की फन्की नाच है, सानी खसी खस्ला फन्की फन्की नाच है, सानी खसी खस्ला फन्की फन्की नाच। ल दिदी आउने जस्तो लाग्यो मलाई त, दिदीहरू नाचिरहनु भएको छ, सबैजना नाच्नुहोस् है। अन्तिम हो मेरो चाहिँ यो गीत, सबैजना सबैजना। हे टाउकोमाथि चस्मा मनै छैन बसमा, मेरी बहिनीले भाँच कमर भाँच, मेरी सानोले भाँच कमर भाँच, भाँच कमर भाँच, भाँच कमर भाँच, सानी खसी खस्ला फन्की फन्की नाच है, सानी खसी खस्ला फन्की फन्की नाच है, सानी खसी खस्ला फन्की फन्की नाच। ल सबैजना, ल सबैजना नाच्नुपर्छ रमाइलो। हे टाउकोमा छ तोरी कति राम्री मोरी, मेरी बहिनीले भाँच कमर भाँच, मेरी सानोले भाँच कमर भाँच, भाँच कमर भाँच, भाँच कमर भाँच, सानी खसे खस। यता प्लिज आउनु न, रमाइलो गर्नुपर्छ, अन्तिम हो। खसे खस फन्की फन्की नाच है। अनौठो मान्नु भएको छ, आउनु न। किन भाइले गाउँदा पनि अनौठो मान्नुपर्ने छैन, आउनु न प्लिज, सबैजना रमाइलो गर्नुपर्छ। दिदी यति राम्रो गीत गाइरहेको छु भन्न मिल्दैन, नाच्नु यता प्लिज है, सबैजना नाच्नु मिल्छ यता। ए तिमीसँगै आएको छ रमाइलो भएको, मेरी बहिनीले भाँच कमर भाँच, मेरी दिनुले भाँच कमर भाँच, भाँच कमर भाँच, भाँच कमर भाँच, दिदी खसे खस्ला फन्की फन्की नाच है, डोरी खसे खस्ला फन्की फन्की नाच है, डोरी खसे खस्ला फन्की फन्की नाच। ए नाचै राम्रो लाग्छ भाँचै राम्रो लाग्छ नारायणीको, मेरी बहिनीले भाँच कमर भाँच, मेरी सानोले भाँच कमर भाँच, भाँच कमर भाँच, भाँच कमर भाँच, चस्मा खसे खस्ला फन्की फन्की नाच है, चस्मा खसे खस्ला फन्की फन्की नाच है, सानी खसे खस्ला फन्की फन्की नाच। हे देब्रे हातमा घडी तिम्रै माया बढी, मेरी बहिनीले भाँच कमर भाँच, मेरी सानोले भाँच कमर भाँच, भाँच कमर भाँच, भाँच कमर भाँच, घडी खसे खस्ला फन्की फन्की नाच है, घडी खसे खस्ला फन्की फन्की नाच है, घडी खसे खस्ला फन्की फन्की नाच। Okay, thank you. कस्तो लाग्यो हजुर? एकपटक राम्रो लागेको भए एकपल्ट ताली बजाउनुहोस् त, खै कतिजनाले राम्रो लाग्यो? Okay, thank you so much.
जति हुनुहुन्छ त्यतिमा एकदमै धेरै रमाइलो भयो। यो मेरो लागि भनौँ न एउटा हाम्रो दिदीहरू नाच्नु भएको छ पहेँलो हरियो साडी लाएर, यहाँहरूलाई सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। विशेष त नवलपुर उद्योग वाणिज्य उद्योग सङ्घलाई चाहिँ विशेष सम्मान प्रकट गर्न चाहन्छु। सँगसँगै यहाँसम्म निमन्त्रणा गर्नुहुने मेरो प्यारो दाई सागर पोखरेल दाईप्रति एकदमै नतमस्तक भएर सम्मान प्रकट गर्न चाहन्छु। सँगसँगै हाम्रो आयोजक टिम सम्पूर्णलाई विशेष सम्मान प्रकट गर्दै एकैछिनपछि फेरि रमाइलो गर्नुपर्छ, टाइम मिल्यो भने दोहोरी पनि गाउन आउनेछु भन्दै अहिले छुट्टिन्छु। नमस्ते हजुर।
नवलपुर उद्योग वाणिज्य सङ्घद्वारा प्रवर्तित ७औँ नवलपुर महोत्सव 2079 को आज हामी छैटौँ दिनमा प्रवेश गरेका छौँ। यहाँहरूको माया, हौसला र साथबाट आज हामी छैटौँ दिनमा प्रवेश गरिरहेका छौँ। यहाँहरूको माया सदैव यसरी नै प्राप्त हुँदै जाओस्। हामी यहाँहरूको बिचमा विविध सांस्कृतिक कार्यक्रम सँगसँगै औद्योगिक, कृषि, पर्यटन सँगसँगै कला संस्कृति संरक्षणका विषयहरूलाई जोड्दै अगाडि बढ्नेछौँ। अब भने म ढिलो नगरिकन ७औँ नवलपुर महोत्सवको आज छैटौँ दिनको कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहस्र स्वीकार गरेर पाल्नुहुने आतिथ्यगणहरूलाई म आसन ग्रहण गराउन गइरहेको छु। म गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री, हामी सबै नवलपुरवासीका ढुकढुकी आदरणीय माननीय कृष्णचन्द्र नेपालीज्यूलाई आजको छैटौँ दिनको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि ७औँ नवलपुर महोत्सव 2079 को संरक्षक संस्था कावासोती नगरपालिकाका नगर उपप्रमुख आदरणीय दिदी फुलकुमारी महतोज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रो बिचमा सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व, नेपाली काङ्ग्रेसका जिल्ला सचिव महेन्द्र पोखरेलको आगमन भएको छ। उहाँ कुमारवती बहुमुखी क्याम्पसको सञ्चालक समितिको अध्यक्ष पनि हुनुहुन्छ र यो ७औँ नवलपुर महोत्सव 2079 को सल्लाहकार समितिको सदस्य पनि रहनुभएको छ। उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरेर सामाजिक व्यक्तित्व कपिलदेव भूषालज्यूको पनि यहाँ आगमन भएको छ। उहाँलाई पनि म आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरेर राजनीतिक एवं सामाजिक व्यक्तित्व सुरज गुरुङज्यूलाई पनि मैले देखिरहेको छु, उहाँलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरेर कुमारवती क्याम्पस सञ्चालक समितिका सदस्यलाई पनि म आतिथ्यता ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर कुमारवती क्याम्पसका संस्थापक सचिव मेरो त परम मित्र पनि रहेका छन् भवि भट्टराई, उनलाई पनि म आतिथ्यता ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरेर म नेकपा एमाले कावासोती नगर कमिटीका इन्चार्ज आदरणीय दिदी सीता पङ्गिनीज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरेर म नवलपुर जेसिसका कार्यकारी उपाध्यक्ष लक्ष्मण रिजालज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न अतिथिगणहरू भित्र प्रवेश गरिराख्नु भएको छ। हामीहरूले उहाँलाई यो नजरले देख्न साथ उहाँलाई आतिथ्यता ग्रहण गराउनेछौँ। अब भने म ढिलो नगरिकन ७औँ नवलपुर महोत्सव 2079 को आज छैटौँ दिनको औपचारिक उद्घाटनको तिर जोड्न गइरहेको छु। अगाडि रहेको दीप प्रज्वलन गरेर आजको छैटौँ दिनको ७औँ महोत्सवको यो छैटौँ दिनको कार्यक्रमलाई औपचारिक रूपबाट समुद्घाटन गरिदिनु हुनको लागि म गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री आदरणीय सामाजिक व्यक्तित्व तपाईँ हामी सबैको मन र मतबाट विजयी हुँदै गण्डकी प्रदेशको मुख्यमन्त्री समेत बन्नुभएका माननीय कृष्णचन्द्र नेपालीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आजको हाम्रो छैटौँ दिनको कार्यक्रम पनि समुद्घाटन भइसकेको छ। संरक्षक संस्था कावासोती नगरपालिकाका उपप्रमुख आदरणीय दिदी फुलकुमारी महतोज्यूलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
यस ७औँ नगर महोत्सव कार्यक्रमका सभापति वैकुण्ठ अर्यालज्यू, प्रमुख अतिथि गण्डकी प्रदेश निवर्तमान मुख्यमन्त्री कृष्णचन्द नेपालीज्यू, महासचिव हालको अहिलेको उद्घोषक सागर पोखरेलज्यू, समाजसेवी सीता पङ्गेनीज्यू, सम्पूर्ण उद्योग वाणिज्य सङ्घका सम्पूर्ण सहयोगी भाइ बहिनीहरू, कलाकार भाइ बहिनीहरू, यहाँ मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र महोत्सव अवलोकन गर्न आउनुहुने सम्पूर्ण दर्शकज्यूहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु।
यस कावासोती नगरपालिका आज एकदमै खुसीको महसुस भइरहेको छ। मलाई यस नवलपुर क्षेत्रको कृषि, पर्यटन, उद्योग, व्यापार प्रवर्धनको लागि ७औँ नवलपुर महोत्सव भव्य र सभ्य रूपमा सञ्चालन भइरहेको छ। वास्तवमै यस महोत्सवले नवलपुर क्षेत्रको समग्र विकास सहयोग पुग्ने आशा समेत लिएको छु। कृषि, पर्यटन, उद्योग र व्यापार समृद्धि नवलपुर विकासको मूल आधार भन्ने मूल नाराका साथ आयोजना गरिएको ७औँ नवलपुर महोत्सव २०७९ को आयोजक नवलपुर उद्योग वाणिज्य सङ्घ कावासोती नवलपुर, विभिन्न सहयोग निकायहरू लगायत महोत्सव अवलोकन गर्नुहुने सम्पूर्ण आमा बुवाहरू, बुवा, दाजुभाइ, दिदी बहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै महोत्सवको सफलताको शुभकामना दिँदै आफ्नो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
यस देशको विकासको लागि अनवरत रूपमा कार्यरत रहेर अगाडि बढ्नुहुने माननीय व्यक्तित्वहरूको आगमन भएको छ। सर्वप्रथम सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अन्य अतिथिज्यूहरू, कलाकारज्यूहरूलाई फेरि पनि म यो स्टेजबाट नमन टक्राउन चाहन्छु। आज हामीसँग प्रस्तुति धेरै छन्, तसर्थ एकपछि अर्को गरी राख्ने नै छौँ, किनकि हामीसँग धेरै दर्शक महानुभावहरू रहिरहँदाखेरि हाम्रो यस स्टेजमा रहने प्रस्तुति छिटोभन्दा छिटो हेर्न पाए हुन्थ्यो भनेर बस्नु भएको छ। र आज रतौली प्रतियोगितामा पनि धेरै हामीसँग रहनुभएका आमा समूहका कलाकारहरूले पनि असाध्यै राम्रो प्रस्तुति दिनुभयो र अब भने तलबाट नै हाम्रो यस कार्यक्रममा स्टेजमा रहने प्रस्तुति हेरेर नाचेर झुमेर साथ दिनुहुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
दिनुहुनको लागि कावासोती नगरपालिकाका नगर उपप्रमुख फुलकुमारी महतो।
माझमा राख्न गइरहेका छौँ कि हजुर यस प्रस्तुति हेरेपछि हेरेको हेरै हुनुहुनेछ। साँच्चीकै आजको यस बसाइमा हामीसँग राष्ट्रिय कलाकार जो आफैमा निकै नै चर्चित मोडल रहनुभएको छ, नायिका रहनुभएको छ, आजको यस कार्यक्रमका अर्को प्रमुख आकर्षणको केन्द्रबिन्दु र आजको यस बसाइमा यति राम्रो प्रस्तुति दिनुहुनेछ कि अबको समय साँच्चीकै यस माहौल तात्नेछ। तसर्थ स्टलतिर रहनुभएका दर्शक महानुभावहरू, सँगसँगै यता बालउद्यानमा रहनुभएका दर्शक महानुभावहरू, यत्र तत्र छरिएर बस्नुभएका दर्शक महानुभावहरूलाई अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दै यो स्टेजमा आफ्नो बेजोड प्रस्तुति राख्नुको लागि भर्सेटाइल डान्सर, एक्टर, मोडल र आजको यस कार्यक्रमको centre of attraction the one and only Narayani खत्रीजीलाई यो स्टेजमा आफ्नो बेजोड प्रस्तुतिको लागि आमन्त्रण गर्न चाहन्छु। एकचोटि नवलपुरवासीको जोरदार ताली।
पस्मिनाको पछ्यौरी ओढेर दर्शन गरे दुवै हात जोडेर न्युरोड सदा त्यता चिसो छ होला मायालु, यतै बस्न यतै बस्न। त्यता चिसो छ होला मायालु, यतै बस्न यतै बस्न।
तिम्रो रूपै करौती, तिम्रो रूपै करौती,
तिम्रो रूपै करौती, तिम्रो रूपै करौती,
रूपै करौती, तिम्रो रूपै करौती। ए प्यारो मान्छे देऊ सिन्दुर छोरा, अरू मैले मागे के छु र, सम्झना ल्याउ गलबन्दे सधैँ उडी बसौला, माया छुटे घाटे कसौला। देऊ सिन्दुर छोरा, अरू मैले मागे के छु र, सम्झना ल्याउ गलबन्दे सधैँ उडी बसौला, माया छुटे घाटे कसौला, माया छुटे घाटे कसौला।
What a performance. नारायणीजी यता हो के? मान्छे पनि क्या राम्रो होइछ र नारायणीलाई लैजाने कोही छ र? कोही छ? हात उठाउनुहोस् त। ए बरा, बुढा बाले पनि उठाउने हुँदा हुँदा लक्ष्य दाईले पनि उठाउनु भयो है। कस्तो राम्रो मान्छे हजुर त। आहा, यो फुल टिपेर राख्नु त भयो, यता आउनु न, कता खै कता गयो त्यो? यो फुल हजुरले कसैलाई दिनु पर्यो स्टेजमा भने कसलाई दिनुहुन्छ ल भन्नुहोस् त? एकदमै ह्यान्डसम ह्यान्डसम मान्छे आउनु भएको छ हामीसँग त, मुख्यमन्त्री पनि आउनु भएको छ। हेर्नुहोस् कसलाई दिनुहुन्छ? राजकुमार दाईले फेरि यसरी हेर्नु भएको छ, फेरि अर्को कार्यक्रममा पनि जाने होला। ए बरै, जब मुख्यमन्त्रीलाई नै दिइसकेपछि त सबै कार्यक्रममा आफ्नै। हेर्नुहोस् त, एकचोटि नारायणी खत्रीको लागि जोरदार ताली बजाइदिनुहोस् त। साँच्चीकै नेपालको गहना कलाकार राष्ट्रको गहना भनेर चिनिन्छ। साँच्चीकै राष्ट्रको गहनाको रूपमा उहाँ लगायत हाम्रो जति पनि कलाकार हुनुहुन्छ यो स्टेजमा आएर आफ्नो प्रस्तुति राख्नु भएको छ। एकचोटि सबैजना कलाकारको लागि जोरदार ताली बजाइदिनु होला। सर्जक पनि रहनु भएको छ र आजको यस कार्यक्रमको अर्को आकर्षणको रूपमा रहनुहुने निकै नै लोकप्रिय लोक गायिका, दोहोरी गायिका अनि आधुनिक गायिका र त्यति मात्र नभइकन हजुरको मनको गायिका सुनितामी परियारलाई यो स्टेजमा आएर आफ्नो बीज प्रस्तुति राख्नुको लागि आमन्त्रण गर्न चाहन्छु। एकचोटि नवलपुरवासीको तरर ताली बजाइदिनुहोस् त। यताको दिदी चितवनबाट आउनु भएको, कुर्ता लाउने दिदी हाँस्नु भयो भर्खरै। चितवनबाट आउनु भएको मान्छेले पनि ताली बजाइदिनुहोस् त। ल दिदी चितवनबाट पनि रहेनछ क्या हो। एकचोटि फेरि पनि नवलपुरको ताली। ओके, अहिले भने सुनितामी परियारजीको बेज प्रस्तुति रहनेछ, सबैजनाले स्वीकार दिनुहोला। अब भने झन् धेरै रमाइलो हुनेवाला छ र अझै धेरै रमाइलो गरेर बिच बिचमा नचाउनको लागि दुर्गेश थापाको आगमन रहनेछ। अहिलेलाई भने सुनितामी परियारको यो बेज प्रस्तुति हजुरको लागि।
पुलको बाटो घुमाउरो छ तरी आउनु खोले, आइ पुलको बाटो घुमाउरो छ तरी आउनु खोले, नवलपुरको बजारैमा कुरी बस्छु भोलि, घाम पानीमा इन्द्रेणी परेको परेको, तिमी नै हौ सानो मैले माया गरेको, तिमी नै हौ सानो मैले माया यो गीत चाहिँ मेरो 1-1.5 वर्ष पहिले बजारमा आएको गीत हो। विजय सुनाम र मैले गाएका थियौँ यो गीत। यो भोल्युम अलिक ठुलो गराइदिनु होला है त। हे सोल्टीसँग भेटेको दिनमा बोल्ने शब्द बिर्सिन्छु छिनछिनमा, हे पूर्णिमाको जुनेली रातैमा मन परेको सोल्टी जिउ साथैमा, पूर्णिमाको जुनेली रातैमा मन परेको मायालु साथैमा, मन परेको मायालु साथैमा। ए हो कि होइन हजुर? हो, यो चाहियो है त, यो हल्ला चाहियो, हल्ला चाहियो हजुर। हे रसा सोल्टी फुलेको रसा चिसो लाग्ला भुइँतिर नबस, बुढीमाको जुनेली रातैमा मन परेको सोल्टी जिउ साथैमा, बुढीमाको जुनेली रातैमा मन परेको मायालु साथैमा, मन परेको मायालु साथैमा। उता माया दारुनी सोचे जस्तो भेट कहिले नहुने, ए पूर्णिमाको जुनेली रातैमा मन परेको मायालु साथैमा, ए पूर्णिमाको जुनेली रातैमा मन परेको मायालु साथैमा, हे मन परेको मायालु साथैमा। ल है, सबैजनालाई मैले स्टेजमा बस्न दिनेवाला छैन है त। यो मेरो धेरै वर्षपछिको नवलपुरमा आगमन हो, त्यो भएर चाहिँ मैले यहाँहरू सबैलाई नचाउन चाहन्छु एक दुईवटा गीतमा भए पनि। स्याबास हजुर। हे थालेपछि फुलमाला वर्षन काम्न थाल्यो मुटुको धड्कन, हे पूर्णिमाको जुनेली रातैमा मन परेको मायालु पर्दैन। मन साटे हुन्छ माया चुनी काट्न पर्दैन। मन साटे हुन्छ माया चुनी काट्न पर्दैन। गर्न पाइने माया घात गर्न नपाइने। सोल्टी राजाहरू प्लिज हजुरहरू नाच्नु न सबैजना, हात माथि लानु हजुरहरू सबैजना। यता दिदी बहिनी पनि कम हुनुहुँदैन, केही अब छैन है। अरे बारे, अरे बारे, दिदी हात प्लिज माथि है, हात प्लिज माथि। मिल्छ भने चिया खाऊ कफी खाऊ, चिया कफी खाएर बाटो लाऊ, रुमाल साट्न पर्दैन। हुन्छ हजुर, चिया खाने हो? चिया खाऊ कफी खाऊ, चिया कफी खाएर बाटो लाऊ, रुमाल साट्न पर्दैन। मन साटे हुन्छ माया चुनी काट्न पर्दैन। मन साटे हुन्छ माया चुनी काट्न पर्दैन। आँट गर्न पाइने माया घात गर्न नपाइने। इसारा चाहना माया गर्ने मान्छेको बहाना, रुमाल साट्न पर्दैन। हो कि होइन हजुर? इसारा चाहना माया गर्ने मान्छेको बहाना, रुमाल साट्न पर्दैन। आँट गर्न पाइने माया घात गर्न नपाइने। आँट गर्न पाइने माया घात गर्न नपाइने। रमाइलो भएको छ हजुर, अब हुनेवाला छ है। टाढा टाढा बसौ र किन आज म त काठमाडौँ फर्किन्न, रुमाल साट्न पर्दैन। हुन्छ गर्नु। हे बसौ र किन आज म त काठमाडौँ फर्किन्न, रुमाल साट्न पर्दैन। मन साटे हुन्छ माया चुनी काट्न पर्दैन। हे मन साटे हुन्छ माया चुनी काट्न पर्दैन। हे आँट गर्न पाइने माया घात गर्न नपाइने। हे रे बारे, हे रे बारे, हे रे बारे, प्लिज मिलेर नाच्नु होला है त, यता कसैलाई नराम्रो नगर्नु होला है प्लिज। हे रे बारे, हे रे बारे। फुलमा लाली भर्ने बेला हो, रङ्ग मस्ती गर्ने बेला हो, रुमाल साट्न पर्दैन। हो कि होइन हजुर? हो नि त है। हे भर्ने बेला हो, रङ्ग मस्ती गर्ने बेला हो, रुमाल साट्न पर्दैन। मन साटे हुन्छ माया चुनी काट्न पर्दैन। हे मन साटे हुन्छ माया चुनी काट्न पर्दैन। हे आँट गर्न पाइने माया घात गर्न नपाइने। ताली जाओस् न, ताली जाओस्, हात माथि जाओस् है सबैतिर। अब चाहिँ म अर्को गीत गाउँदैछु, यहीँ बस्नु।
हे रमाइलो गर्ने हो, कसलाई के थाहा कुन दिन मर्ने हो, रुमाल साट्न पर्दैन, मन साटे हुन्छ माया जुनी काट्न पर्दैन, हे मन साटे हुन्छ माया जुनी काट्न पर्दैन, हे आँट गर्न पाइने माया लाड गर्न नपाइने। हे लरे बारे, हे लरे बारे, हे लरे बारे, हे लरे बारे। कस्तो लाग्यो हजुर? राम्रो लाग्यो कि हो त? अनि यति हल्लाले पुगेन नि त। म त्यता पनि आउँछु, त्यता पनि आउँछु, म चारैतिर आउँछु। बहिनीहरू प्लिज अगाडि आउनु न नाच्न। यताको सोल्टीहरू प्लिज, हजुरहरू सबै यता आइदिनु पर्यो के हो, यो हो नि त तरिका। यो टोली सबै यता आइदिनु पर्यो कि हजुर प्लिज, यता छेउमा बसेर भएन हजुर प्लिज। ढाका टोपी लाउने भाइ प्लिज, हजुरलाई पनि अनुरोध गर्न चाहन्छु, जानु न प्लिज। हजुरहरू सबैले माहौल तताउनु पर्छ कि हजुर। शाबास हजुर, यही चाहिएको है मलाई। हाय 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 हाय। हो दोधार भाछु कस्तो गीत गाउने, मन परेकै मान्छेलाई नपाउने, कसले छ र भोलिलाई देखेको। हाय लरे बारे दोधार भाछु कस्तो गीत गाउने, मन परेकै मान्छेलाई नपाउने, कसले छ र भोलिलाई देखेको। हो मुटुमा बसेको माया रहेनछ भाग्यमा लेखेको। हो मुटुमा बसेको माया रहेनछ भाग्यमा लेखेको। है लरे बारे, है लरे बारे, है लरे बारे, है लरे बारे। हजुरहरू एकैछिन यता रमाइलो गर्दै गर्नुहोस्, म स्टेजमा जान्छु। फेरि पनि म स्टेजमा हाम्रो अन्य साथीहरूलाई नाच्नको लागि अनुरोध गर्न चाहन्छु। प्लिज दिदीबाट सुरु गरौँ है दाइ, प्लिज सबैजना यो पालो पालोमा नाचेर साथ दिनुपर्छ। अब स्टेजको पालो है प्लिज। एहो मेरो दाइ धेरै वर्षपछिको यो भेटघाट हो, ननाचेर हुन्छ त बहिनी गीतमा प्लिज। बहिनी हजुर प्लिज, हजुर हजुर चप्पल खुला होला। हो सम्झ्यो भने रुन्छ यो मन, सोचे जस्तो नहुने जीवन, कसले छ र भोलिलाई देखेको। होइन त सर साँच्चै? सोच्यो भने रुन्छ यो मन, सोचे जस्तो नहुने जीवन, कसले छ र भोलिलाई देखेको। मुटुमा बसेको माया रहेनछ भाग्यमा लेखेको। मुटुमा है लारे बारे, है लारे बारे, है लारे बारे, है लारे बारे। रमाइलो भएको छ हजुर। यतातिर पनि नजर लगाइदिनुहोस् है स्टेजतिर, म फेरि आउँछु एकचोटि त्यता। है लारे बारे, है लारे बारे। सरलाई म अझै नचाउन चाहन्छु एकैछिन। है लारे बारे, है लारे बारे, है लारे बारे, है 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 लारे बारे, है लारे बारे, है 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 लारे बारे, है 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 लारे बारे, है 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 लारे बारे। सागर दाई, यो त हुँदै भएन है। सागर दाई, दाई हजुर ननाचे कहाँ हुन्छ ल? नानी प्लिज, तिमी पनि प्लिज। है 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 है। नाच्नु हजुर अगाडि सरेर, बाँच्नु पर्छ रमाइलो गरेर, कसले छ र भोलिलाई देखेको। नाच्नु हजुर अगाडि सरेर, बाँच्नु पर्छ रमाइलो गरेर, कसले छ र भोलिलाई देखेको। मुटुमा बसेको माया रहेनछ भाग्यमा लेखेको। मुटुमा बसेको माया रहेनछ भाग्यमा लेखेको। है लरे बारे, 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 है। हाम्रो राजकुमार सिग्देल दाइ कता जानुभएको छ? उहाँको पनि नाच हेर्न मन थियो मलाई। है लरे बारे, है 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 लरे बारे, है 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 लरे बारे, है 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 लरे बारे, है लरे बारे। नाच्नुहोस् है हजुर, अझै एकैछिन है। साह्रै खुसी भएकी छु आजमा, धुलो उडाउ रमाइलो साझामा, कसले छ र भोलिलाई देखेको। आजको साझामा धुलो उडाउ रमाइलो साझामा, कसले छ र भोलिलाई देखेको।
रूपले थोरै भए पनि यहाँले अत्यन्तै माया दर्शाउनु भयो, यसको लागि म हृदयदेखि आभारी छु। लामो समय पछिको मेरो यो नवलपुरको आगमन हो, यसको लागि म फेरि पनि हृदयदेखि हाम्रो सागर पोखरेल दाई र हाम्रो राजकुमार सिगदेल दाई, यहाँहरू दुवैजनालाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु, यहाँहरूप्रति आभारी छु।
यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
मलाई राम्रैसँग थाहा छ, तपाईहरूको आवाज मैले सुनेको छु। तपाईहरू छिटोभन्दा छिटो दुर्गेश थापाको प्रस्तुति हेर्न चाहनुहुन्छ हो। साथसाथै त्यही बुझेर अब म प्रमुख अतिथिका हैसियतले छोटोभन्दा छोटो केही कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। आजको यो नवलपुर 7औं महोत्सवलाई अध्यक्षता गर्नुहुने उद्योग वाणिज्य सङ्घ नवलपुरका अध्यक्ष वैकुण्ठ अर्यालजी, मञ्चमा यहाँ आसीन राष्ट्रिय स्तरका कलाकार साथीहरू, जसले अहिले भर्खरै तपाईहरूलाई होइन मलाई समेत यहाँ नचाइदिनु भयो, फेरि नाचौँ नाचौँ पनि बनाइदिनु भयो, त्यो कलाकार सुनिता परियारजी। यो मञ्चमा धेरै युवाहरू ह्यान्डसम हुँदाहुँदै कुनलाई फुल दिनुहुन्छ भनेर मलाई फुल दिनुभयो नारायणी खत्रीजीले। त्यो मलाई एउटा प्रेरणा दिएको जस्तो लाग्यो आदरणीय नारायणी खत्रीजी। त्यस्तै दुर्गेश थापाजी र हाम्रो यहाँ मञ्चमा आसीन समाजका विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्ने साथीहरू र तपाईहरू यो महोत्सवलाई सफल पार्नको लागि, यो महोत्सवलाई भव्यतापूर्वक सम्पन्न गर्नको लागि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र यो स्टल राख्ने सम्पूर्ण मेरा आदरणीय जिल्लावासी दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म उद्योग वाणिज्य सङ्घ नवलपुरलाई लगायत अन्य सह आयोजक सबै साथीहरूलाई मलाई बोलाएर जुन सम्मान दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु। र मलाई राम्रै थाहा छ यो महोत्सवको केन्द्र भनेकै, आकर्षण भनेकै कलाकारहरू। कलाकार भनेको एउटा राष्ट्रिय सम्पत्ति पनि हो। यहाँहरूलाई भनौँ, जब जब देशमा समस्या आउँछ, जब जब समस्या समाजमा आउला, कलाकारलाई अगाडि सार्यो भने सारा समाज उद्वेलित हुने, पत्रकारहरूलाई अगाडि सार्यो भने हुने, समाजका विभिन्न क्षेत्रलाई हुने। यस अर्थमा उहाँहरू हाम्रो एउटा पुँजी हो, संस्था हो। र आजको व्यवस्था कुनै दिन तपाईँहरूलाई म भनौँ, एउटा कलाकार मलाई अहिले पनि नाम भन्न चाहन्छु, आदरणीय पुरानो हुनुहुन्छ उहाँ, लोकदोहोरीतिर बढी गर्नुहुन्छ। उहाँले एउटा अन्तर्वार्ता दिनुभएको थियो। के भनेर दिनुभएको थियो भने, यदि यो व्यवस्था आउँथेन भने हामी जस्ता दाजुभाइ दिदीबहिनीहरू मेला पातामा गीत गाएर हाम्रो जीवन नष्ट भएको हुन्थ्यो। तर आज खुला समाज आएको छ, एउटा विज्ञानले चमत्कार गरेको छ। आज विश्वको जुनसुकै कुनामा पनि हाम्रा यस्ता कलाकारहरू पुगेर नेपाली समाज, नेपाली भाषा, नेपाली संस्कृतिलाई उहाँहरूले प्रचार गर्नुभएको छ। यो हाम्रो लागि ठुलो कुरो हो। यस अर्थमा यो महोत्सवमा आएर जे जति साथीहरू आउनु भएको छ, तपाईँहरूको सफलताको म कामना गर्न चाहन्छु। अर्को एउटा कुरो भन्न चाहन्छु, हामी सबैलाई थाहा छ, आज हामी सम्पूर्ण युवाहरू, यहाँका किसानहरू, मजदुरहरू, हामी सबैले एउटै प्रतीक्षा हामीले गरेका छौँ। अरू सबै कुरा भयो, तर रोजगारी हामीलाई छैन, कार्यक्रम छैन भन्ने कुराहरू आएका छन्। त्यो के हो भन्दाखेरि यो महोत्सवको उद्देश्य पनि यो जिल्लाको पर्यटन, यो जिल्लाको कृषि, यो जिल्लाको व्यापार, यो जिल्लाको उद्योग लगायतका क्षेत्रलाई अगाडि बढाउन उद्देश्य राखेर यो महोत्सव भएको छ। र जबसम्म यसरी निजी क्षेत्रलाई हामीले प्रोत्साहन गर्दैनौँ, सरकारले मात्रै गरेर केही हुनेवाला छैन। सरकारले गर्न सक्छ, के बनाउन सक्छ? पुल बनाउन सक्छ, सडक बनाउँछ, पूर्वाधार तयार गर्छ, तर माहौल बनाइदिनुपर्छ र अगाडि बढ्ने, रोजगारी दिने भनेको उद्योग धन्दा खोलेर हो, त्यो भनेको निजी क्षेत्रले हो। यस अर्थमा हाम्रो जिल्लाको निजी क्षेत्रलाई म एस्योर्ड गर्न चाहन्छु, यदि तपाईँहरूको यो अभियानमा कहीँ अगाडि बढ्नुमा कुनै आवश्यकता पर्यो भने म तपाईँहरूलाई व्यक्तिगत तौरमा पनि मेरो जो पोजिसन छ म तपाईँहरूलाई सहयोग गर्न चाहन्छु। त्यति मात्रै होइन, आज यो जिल्लामा पूर्वाधार तयार भएका छन्। भाइ बहिनीहरूलाई, युवाहरूलाई कति थाहा छ, आज उत्तर दक्षिणका सडकहरू, नदीका पुलहरू धेरै बनेका छन्, तर त्यसले मात्रै हामीलाई पुग्दैन, त्यसले हामीलाई पुग्दैन। अब एउटा काम गर्नु छ हामीले, यो उद्योग वाणिज्य सङ्घको अहिलेसम्म कुनै कार्यालय छैन, भवन छैन। हाम्रो यो जिल्ला कान्छो जिल्ला हो र हाम्रो यहाँ अरू सबै जिल्लाहरूमा सरकारी भवनमा कार्यालय बसेका छन्, तर हाम्रो यहाँ छैन। त्यस अर्थमा हामी के चाहन्छौँ भने जसरी अब कार्यालय अगाडि बढ्ने हो त्यसरी नै उद्योग वाणिज्य सङ्घको भवन पनि हामी अगाडि बढाएर यहाँ चाहिँ सहयोग पुर्याउनु पर्छ भन्ने म ठान्दछु र म त्यसको लागि तपाईँहरूलाई सहयोग गर्न तयार छु। म धेरै लामो कुरा नगरिकन फेरि अन्त्यमा म के भन्न चाहन्छु भने जुन उद्देश्यबाट यो महोत्सव सुरु भएको छ यसको पूर्ण सफलताको कामना गर्न चाहन्छु र आजको उपस्थिति तपाईँहरूको जुन छ यो उपस्थितिले 2 घन्टा 3 घन्टा बसेर पनि राम्रोसँग इन्जोय गर्नुहोस्, मेरो शुभकामना छ। र फेरि अध्यक्षजीलाई धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ बन्द गर्न चाहन्छु। धन्यवाद, जय नेपाल।
माया देखाउने नायिका जो आफैमा ब्युटिफुल, गर्जियस, सेन्सेसनल, आजको यस कार्यक्रमको अर्को आकर्षण र हजुरको माझमा आफ्नो ब्युटिफुल अदाकारिता प्रस्तुत गर्नको लागि amazing actor, amazing model and amazing person आजको यस कार्यक्रममा रहनु भएको छ the one and only Narayani खत्रीको बब्बाल अनि खतरा पर्फर्मेन्स अब हजुरको माझमा राख्न गइरहेका छौँ। सो नारायणीको लागि खै त कलकल बग्ने ताली। अलराइट, अहिले भने यो स्टेज नारायणी खत्री।
अध्यक्षज्यू टाँसिएको झैँ लायो सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। यसै मन लायो अध्यक्षज्यू टाँसिएको झैँ लायो सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे बाइन भनी घरतिर लाग्दिए छेउमा बस्या ए डराएर भाग्दिए सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। घरतिर लाग्दिए छेउमा बस्या डराएर भाग्दिए सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे यतै राखे मसालो बन्छु म, दाइलाई कान्छी बनाउन भन्छु म। अध्यक्षज्यूलाई धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। गाँजेको भन्छु म, दाइलाई कान्छी बनाउन भन्छु म। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे यतै बस्छु बेहुली बनेर दर्शन गर ए भेनाजु भनेर सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। म तुलै बनेर दर्शन गर भेनाजु भनेर सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे सुनिताले भनी छन् जानी, के छ विचार लाने कि नलाने? सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। भनी छन् जाने, के छ विचार लाने कि नलाने? सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे वैकुण्ठ पिराती मिसाए, अध्यक्ष दुईटा हुनुहुन्छ कि भूतपूर्व र अहिलेको। हे वैकुण्ठ पिराती मिसाए, हे राउता दासुराज रिसाए, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, पिराती मिसाए, हे राउता
दासुराज रिसाए सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे घरकी बुढी आए र डराउँछन्, दासुरामले तिमीलाई मन पराउँछन्। सल्लाह धुपैले, भेट्यौ पहिले त राम्रै दिन, सागर दाइलाई नारायणीसँगै छिन्। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। आँखाले राम्रै दिन, सागर दाइलाई नारायणीसँगै छिन्। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे सिहार्दैनन् सागरले पारानी, नवराजको हो अरे नारानी। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सागरले पारानी, नवराजको हो अरे नारानी। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे बुढो छ कि भन्ने त डराछु, तर मैले तिमीलाई मन परा।
ल है।
सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। भन्ने त डराछु, तर तिमीलाई मैले मन पराछु। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे बुझ्दैनन् के छेउैमा सान्दे त, नहेर के रिसाउलान् पाण्डे त। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। छेउैमा सान्दे त, नहेर के रिसाउलान् पाण्डे त। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे जवानीको लाउँछ क्या पिरा, सिक्देल पनि थे तिम्रा लाइनतिर। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। तिम्रो पिरा सिक्देल पनि थे तिम्रो लाइनतिर। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे जसलाई पानी पार्दिने भरैमा, सिक्देल दाइको छन् रे घरैमा। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। पार्दिने भरैमा, सिक्देल दाइको छन् रे घरैमा। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे सिग्देल दाईको मायाको घेरामा, जेठी घरमा तिमीलाई चाहिँ डेरामा। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। मायाको घेरामा जेठी घरमा तिमीलाई चाहिँ डेरामा। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निद्रामा बिउजायो
कसैलाई हेर्दिन।
हे लाग्छ मलाई माया मार्छन् राजेन्द्रले सुनिता मन पार्छन्। सल्लाह धुपैले सल्लाह धुपैले सानो निद्रामा पिउँदायो तिम्रो रूपैले। माया मार्छन् राजेन्द्रले सुनिता मन पार्छन्। सल्लाह धुपैले सल्लाह धुपैले सानो निद्रामा पिउँदायो तिम्रो रूपैले।
यो होइन तरिका।
सल्लाह धुपैले सानो निद्रामा पिउँदायो तिम्रो रूपैले।
हे अन्त हेर्ने रहेछन् के फुटा, यता हेरे भाँचिदिन्छु हात खुट्टा। सल्लाह धुपैले सल्लाह धुपैले
रूपैले सानो निद्रामा पिउँदायो तिम्रो रूपैले।
रहेछन् के फुटा, यता हेरे भाँचिदिन्छु हात खुट्टा।
सल्लाह धुपैले सल्लाह धुपैले सानो निद्रामा पिउँदायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निद्रामा पिउँदायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निद्रामा पिउँदायो तिम्रो रूपैले।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसमाथि पनि आजको कलाकार अतिथिहरूको यो प्रस्तुतिले दिनदिनै नवलपुर महोत्सव शिखर चुम्न अगाडि बढिरहेको छ। यो सबै तपाईँहरूको माया, स्नेह र ममताले रहेको छ। यतिखेर म ती सम्पूर्ण प्रायोजक संस्थाहरू र यो ७औँ नवलपुर महोत्सवका मुख्य प्रायोजक, सहप्रायोजक, कलाकार मित्रहरू, कर्मचारी मित्रहरू, व्यवस्थापन पक्ष सम्पूर्णलाई एकमुष्ट रूपबाट सम्झन चाहन्छु। र अब ढिलो नगरिकन आजका उपस्थित अतिथिहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। म मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि आजका मुख्य कलाकार अतिथि कलाकार दुर्गेश थापालाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु। मायाको चिनो ग्रहण गरिदिनको लागि र प्रदान गरिदिनु हुनको लागि र मायाको चिनो ग्रहण गरिदिनको लागि हामी सबैका प्यारा भाइ बसन्त लम्साललाई पनि मायाको चिनो ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र विगतदेखि हामीसित यो महोत्सवहरूमा जोडिँदै आइरहेकी बहिनी कुशल नृत्याङ्गना सँगै मोडलको रूपमा आफूलाई स्थापित गराउन सफल बहिनी नारायणी खत्रीलाई पनि मायाको चिनो ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्णलाई शुभकामना पनि दिन चाहन्छु। र आज अध्यक्षको अनुमतिबाट आजको यो नवलपुर महोत्सवको छैटौँ दिनको कार्यक्रम औपचारिक रूपबाट समापन भएको जानकारी पनि गराउन चाहन्छु।